कृषि क्षेत्र स्वयंलाई पनि आधुनिक गर्ने, त्यसलाई उद्योग के अरे उसँग उद्योगसँग जोड्ने भनेको हो। त्यसरी त्यो स्वाभाविक रूपले विगत सरकारदेखि आजको सरकारको पनि प्राथमिकतामै रहेको छ। अर्कोतिर हाम्रो जलस्रोतलाई प्राथमिकतामा राखेका छौँ। त्यसका चाहिँ ऊर्जा क्षेत्रलाई, ऊर्जाको चाहिँ सरकारको विगत सरकार र आजको सरकारको नीति के रहेको छ भने इनर्जी मिक्स कुरा चाहिँ हामी चाहिँ जलस्रोत बढी उपलब्धता छ, जलविद्युत मुख्य हुन्छ, तर त्यहाँनिर चाहिँ हामी कहीँ न कहीँ चाहिँ हामी यो अरू इनर्जीहरू पनि मिक्स गर्ने, सोलर इनर्जीहरू भनौँ लगायतको नीति छ, प्राथमिकता छ। र खास गरी गत सरकारले प्रधानमन्त्रीको नेतृत्वमा 10,000 मेगावाट हामी भारतमा निर्यात गर्ने जो मार्केटको सुनिश्चितता गरिसकेपछि, सम्झौता गरिसकेपछि हाम्रो ऊर्जा क्षेत्रको विकासलाई तीव्रता दिनुपर्नेछ। त्यसलाई नै यहाँ हामी प्राथमिकतामा राखेको छ। त्यसो गर्दा चाहिँ अहिले हामी झन्डै 600 मेगावाट विद्युत निर्यात गऱ्यौँ यो 6 महिनामा, 500 देखि 600 मेगावाट। त्यसको चाहिँ कति आयो भने 16 अर्ब जति आयो। वैदेशिक मुद्रा हामी त्यति आर्जन गऱ्यौँ। 16 अर्बको अर्थ 12 महिना गर्दा 32 अर्ब हुन्छ। त्यसलाई 10,000 मेगावाट गर्दा कम्ती पनि 4-5 अर्ब चाहिँ हामी 10,000 मेगावाट निर्यात गर्दा रफली अहिलेको मूल्य हेर्दा मात्रै पनि अब हाम्रो मूल्य हेर्दा चाहिँ 5 खर्ब जति हामी चाहिँ व्यापार गर्न सक्ने, एउटा क्षेत्र छिटो गर्न सक्ने त्यो देखिन्छ। यो पनि फेरि फेरि साथसाथै यहाँ प्राथमिकता के छ भने यो हाम्रा यस्ता जलविद्युत लगायतका ऊर्जाहरू प्रयोग गर्दा यसको दिगोपना, कि जलवायु परिवर्तनका कारणले हाम्रा नदीहरूमा अलिकति पानी घट्ने क्रम पनि छ। विभिन्न डिजास्टरहरू आएर ठुल्ठुला चाहिँ ड्यामहरू बनाउला, बाँधहरू, तिनीहरूका सुरक्षाहरूका कुरा पनि सँगसँगै आउँछ नै, त्यो कुराहरू पनि गरिएको छ। त्यसै गरी अरू चाहिँ अहिले गएको वर्ष आर्थिक वर्षमा 76 अर्ब बराबरको सफ्टवेयरहरू, खास गरी IT सेक्टरमा सफ्टवेयर सम्बन्धी या अरू सेवा सम्बन्धी निर्यात भएको छ र यो असाध्यै नयाँ क्षेत्र आएको छ, त्यसलाई पनि यहाँ प्राथमिकतामा राखेको छ। यो प्रस्तुतमा पनि हाउसमा पनि असाध्यै जोड गरेर उठेको छ। त्यो कुरालाई हामी कसरी गर्ने भन्ने कुराहरू आएको छ। बजेटमा त्यसलाई प्राथमिकतै राखेको छ। 76 अर्ब बराबरको निर्यातको अर्थ एउटा अध्ययनले के देखाउँछ भने 5 खर्ब बराबरको आगामी 5 वर्षमा हामी सफ्टवेयरहरू निर्यात गर्न सक्छौँ या त्यस सम्बन्धी सेवाहरू हामी निर्यात गर्न सक्छौँ र हामी यहीँ बसेर पनि गर्न सक्छौँ भन्ने अध्ययनले देखाउँछ। त्यही कुराहरूलाई कसरी गर्ने त? वार्षिक 9-10 हजार, झन्डै 10,000 भन्ने आउँछ रफली 10,000 जनशक्ति IT सेक्टरको नयाँ युवाहरू आइरहेको छ, विद्यार्थीहरू अध्ययन गरेर, जसलाई देशभित्र नै अब युवा पलायनको धेरै डरलाग्दो अवस्था छ, त्यसलाई देशभित्र नै अवसर सिर्जना गरेर नयाँ क्षेत्र जसलाई हामीलाई ठुलो अब कस्टम पार गरेर जानुपर्ने, हामीलाई चाहिँ समुद्री मार्ग चाहिनु पनि परेन, हामी हाम्रै ठाउँमा गएर बिना अवरोध गर्न सक्ने, हामी स्वतन्त्र रूपले आफै निर्णय गर्न सक्ने क्षेत्र हो, त्यसलाई प्राथमिकता राखेको छ। लगायतका अरू क्षेत्रहरू जो हामी विगतदेखि छलफल गर्दै आएका कुराहरू, कृषि, ऊर्जा, IT sector लगायत अन्य शिक्षा स्वास्थ्य, शिक्षा स्वास्थ्यहरू त फेरि हामी स्वाभाविक रूपले चाहिँ एउटा निश्चित न्यूनतम शिक्षा स्वास्थ्य कुराहरूलाई राज्यको दायित्वमा संविधानले नै व्यवस्था गरेको छ। त्यसमा आवश्यक बजेट विनियोजन गर्ने, त्यसलाई त्यसका गुणस्तर सुधार गर्ने। हालैका दिनमा युनिभर्सिटीहरू चाहिँ अलिक कम्पिटिटिभ भएनन्, प्रोफेसनल भएनन् भन्ने कुरा पनि उठ्यो। सम्मानित प्रधानमन्त्रीले त्यसलाई चाहिँ प्रतिस्पर्धाबाट भिसीहरू नियुक्ति गर्ने, अरूलाई पनि राजनैतिक भागबन्दा जस्तो भनियो बिच विगतमा। जान त त्यही प्रोफेसनल मान्छेहरू नै जाने हो, तर चाहिँ पहिले नै ऊ चाहिँ कसैको कोटाबाट गएको जस्तो हुँदा आग्रह या पूर्वाग्रह हुने या लोयल्टी सम्बन्धित इन्स्टिट्युसनप्रति हुने भन्दा पनि कतै अरूतिर चाहिँ दायित्व हुने जस्ता भए भन्ने प्रश्न उठिरहेका सन्दर्भमा प्रोफेसनल मान्छेहरू मेरिटको आधारमा लानुपर्छ, शिक्षामा स्वास्थ्यमा मेरिटोक्रेसीलाई फलो गर्नुपर्छ भन्ने जो सरकारको प्राथमिकता छ, त्यही कुराहरूलाई यता खास गरी शिक्षा स्वास्थ्यका गुणस्तर सुधारसँग जोडिएको छ। लगायतका विषयहरू यहाँ प्राथमिकता राखिएको छ। र हाउसमा विगतमा एकदम अन्तिम अवस्थामा लिएर आउने सिद्धान्त र प्राथमिकता, अनि चाहिँ एकदम हतार हतारमा नीति कार्यक्रम आउने, अनि बजेट पहिले जब कि बजेट माघ मसान्तभित्र सिलिङहरू वितरण गरिन्छ, यो चाहिँ कानुनी व्यवस्था अनुसार। फागुन चैतमा चाहिँ सबै बजेटको चाहिँ ऊ प्रस्तावहरू आइसक्छ। अब वैशाख सिद्धिँदा नसिद्धिँदै बजेट प्याक भइसक्ने, एलएमबिआइएसहरू पनि सकिसक्ने एक ढङ्गले इन्ट्री गरेर अनि हामी जेठतिर प्रवेश गर्दा चाहिँ यो सिद्धान्त र प्राथमिकता जाने, अनि अलि पछि चाहिँ 10-15 दिन बाँकी रहँदा हतार हतारमा नीति कार्यक्रम प्रस्तुत हुने र संसदमा छलफल भएको कर्मकाण्डी भयो भन्ने थियो र यो बजेटसँग नजोडिदिने, कार्यक्रमहरूसँग नजोडिदिने खालको थियो। अहिले त्यसलाई हामी 3 महिना अगाडि सारेर वस्तुगत रूपले छलफल गरेर त्यसको प्रतिबिम्बन सबैमा होस्, यो सिद्धान्त र प्राथमिकताको छलफल अब यो नीति कार्यक्रममा व्यक्त हुनु पर्यो। नीति कार्यक्रममा जति कुराहरू आउँछ सरकारका नीति कार्यक्रमहरू फेरि बजेटको अङ्कहरूमा, बजेटका कार्यक्रमहरूमा रहनु पर्यो भने एउटा सिक्वेन्समा जो सुरु भएको छ त्यसैलाई नै हामीले फलो गरेको हुनाले पूर्ववर्ती सरकारमा रहनुभएका दल तथा साथीहरूले पनि यसलाई एक ढङ्गले ओन गरेको अवस्था, यो सबैको प्रयत्नबाट बजेट निर्माण प्रक्रियामा काफी सुधारको प्रयत्न भएको छ। जहाँसम्म चाहिँ हामीले कृषिलाई आधुनिकीकरण गर्ने, त्यसपछि फेरि उत्पादन वृद्धि गर्ने, त्यहाँको सरप्लस श्रम शक्तिलाई उद्योगतिर सार्ने, एकातिर सँगसँगै लानु छ। साथसाथै हामीले चाहिँ कृषि क्षेत्रमा गरेका उत्पादन वृद्धिलाई त्यसबाट फेरि र मेटेरियलको लिएर फेरि हामी उद्योगहरू, त्यो चाहिँ प्रोसेसिङ उद्योगहरू या अरू र कृषिजन्य उत्पादनसँग सम्बन्धित चाहिँ उद्योगहरू खोलेर जानुपर्छ भन्ने कुरा पनि सरकार स्पष्ट नै छ। हाम्रो प्राथमिकतामा पनि त्यो आएका छन्। र हाम्रो समस्या कस्तो छ भने हामी अहिले दुईटा ठुला अर्थतन्त्रको बिचमा छौँ, हामी सबैलाई थाहा छ। र अझ खुला बोर्डर पनि छ झन्डै 1700 किलोमिटर, जसले हाम्रा भन्सारका जति समस्या आइरहेका छौँ, मान्छेका नियत भन्दा पनि कैयौँ कुरा हाम्रो क्षमताले पनि नपुगिरहेको कुरा छ। त्यसै सबै नियत मात्रै पनि छैनन्। त्यसै गरी हाम्रो उत्पादनहरू प्रतिस्पर्धी किन बन्न सकेका छैनन् भने छिमेकमै असाध्यै कृषिमा संरक्षण गरेको छ अनि हामीले त्यो लेभलको संरक्षण गर्न सकिरहेका छैनौँ। खुला बजार छ, हाम्रो संरक्षण कम पुगिरहेछ भन्दा कहीँ न कहीँ कृषिमा हामी संरक्षण गर्नै पर्ने देखियो छ, संरक्षण गर्दै आएका छौँ। र अरबौँ अरबको मल किन हामी अनुदान दिइरहेका छौँ किसानहरूलाई, 50 अर्ब 60 अर्बसम्म पनि पुग्यो कहिले भन्छ, त्यस्तो खालको किन गरिरहेका छौँ भन्दा चाहिँ यो कृषि क्षेत्रलाई प्राथमिकता दिएरै हो। त्यसै गरी उत्पादनहरूलाई पनि बजारको ग्यारेन्टी गर्ने, त्यसको लागि समर्थन मूल्य तोक्ने सरकारले गरेको छ मुख्य उत्पादनहरूमा, त्यो भनेको चाहिँ प्रतिस्पर्धी बनाउनकै लागि हो। र त्यो क्षेत्रमा चाहिँ जनशक्ति रहिराखोस्, त्यसले चाहिँ आफ्नो उत्पादनमा र कृषि उत्पादनमा रहेर पनि उसले चाहिँ न्यूनतम उसले चाहिँ आर्थिक रूपले सक्षम बन्न सक्छ, प्रतिस्पर्धी बन्न सक्छ भनेर यो सबै कुराहरूलाई आत्मसात गर्दै आगामी दिनमा पनि जसरी हामी यो सिद्धान्त र प्राथमिकताहरू यहाँ प्रस्तुत गरेका छौँ, सुझाव आएको छ, त्यसमा चाहिँ त्यो सुझावका आधारबाटै हामी त्यसलाई चाहिँ हाउसमा पनि बोलेका छौँ, आत्मसात गरेका छौँ कि हामी आगामी बजेटमा त्यो व्यक्त हुन्छन् भन्ने नै म यहाँ राख्न चाहन्छु। जहाँसम्म अरू धेरै विषय आएका छन् अर्थ मन्त्रालय सम्बन्धित अरू सन्दर्भमा पनि हामी कुरा गर्न सक्छौँ। हामी पुरै पर्फेक्ट छौँ भन्ने छैन। हामी आन्तरिक राजस्वतिर पनि भन्सारतिर पनि हाम्रो सबै जनशक्ति एकदम प्रतिस्पर्धी छ भन्नेमा छैनौँ। कैयौँ कुरा उसलाई प्रतिस्पर्धी बनाउनु, सक्षम बनाउनु पर्नेछ। अर्कोतिर उसका व्यवहारहरू कैयौँ यही समाजकै उत्पादनमा हो, कैयौँ कुरा चाहिँ नकारात्मक प्रवृत्ति पनि छन्, त्यो कुरालाई हामी कडाइका साथ सुधार गर्दै जान्छौँ। भन्सार पोइन्टमा हुने चुहावटहरूलाई रोक्नको लागि सम्माननीय प्रधानमन्त्रीको निर्देशनमा गृह मन्त्रालय र अर्थ मन्त्रालय बसेर एउटा चुहावट रोक्ने एउटा कार्ययोजना बनाएका छौँ। यहाँहरूले अर्को महिनादेखि नै भन्सार बिन्दुमा नै आँकडामै हामी सुधार गरेको देख्नुहुनेछ। त्यसै गरी आन्तरिक राजस्व सङ्कलनतिर पनि त्यो कार्यालयहरूमा केही न केही परिवर्तन हामी देख्नेछौँ। 40% भन्दा बढी हाम्रो राजस्व वृद्धिको लक्ष्य छ यस वर्ष, तर अहिले चाहिँ 9% हाराहारीमा मात्रै वृद्धि देखिरहेको छ। 40को लक्ष्य छ, 9% भन्दा यसलाई कम्ती दोब्बर गर्ने गरी सचिवजी यही हुनुहुन्छ, मैले मातहतलाई आउने बित्तिकै निर्देशन गरेको छु, कहाँनिर हामी कमजोरी छ, कहाँ चुहावट छ, कहाँ हाम्रो कोसिस पुगेको छैन, त्यसमा लाग्नुहोस् भनिरहेको छु मैले। र त्यसमा हामी कोसिस गर्छौँ, अहिलेको भन्दा सुधार नै गर्छौँ।
अहिले हामीले देशलाई 165 निर्वाचन क्षेत्रमा विभाजित गरेका छौँ। हामी निर्वाचित पनि त्यहीँबाट छौँ, समानुपातिकबाट निर्वाचित भएर आउनुभएका साथी मान्यजीहरू पनि त्यहीँबाट हुनुहुन्छ र मुलुकलाई सन्तुलित विकासको अहिले आवश्यकता छ र 165 नै निर्वाचन क्षेत्रले अपनत्व ग्रहण गर्ने किसिमले योजनाहरू पहुँचको आधारमा होइन, आवश्यकताको आधारमा योजनाहरू तर्जुमा गर्नुहुनेछ भन्ने विश्वास मैले लिएको छु। पूर्वाधारको व्यापक विकास नै अहिलेको आवश्यकता हो र आवश्यकताको बारेमा धेरै यहाँ पनि छलफल भइसकेको छ, म त्यतातर्फ जान चाहन्न। IT एउटा नयाँ सेक्टर हुन सक्छ र आइटीले हामीले सोचेभन्दा बढी प्रतिफल र रोजगारी मुलुकलाई दिन सक्छ। हामीले आइटीलाई धेरै महत्त्वका साथ भाषणमा, दस्तावेजमा उल्लेख गर्ने गरेका छौँ, तर आइटीलाई इन्करेज गर्ने किसिमको नीति निर्माण हामीले गर्न सकेका छैनौँ। त्यतातर्फ पनि ध्यान अवश्य पनि अर्थमन्त्रीज्यूको जानेछ भन्ने मलाई लाग्छ र यो विडम्बना भएको छ। हामी रातो किताब हेर्छौँ, रातो किताबमा योजना पर्छ, केही पैसा विनियोजन पनि हुन्छ, तर ती कार्यान्वयन हुँदैनन्। यसपटकको बजेटमा बरु रातो किताबमा नराख्नुहोस्, रातो किताबमा राखिसकेपछि ती योजना चाहिँ पुरा हुन्। र अर्को, धेरै निर्वाचन क्षेत्रहरूमा, देशका धेरै भागहरूमा पुल अलिकति बन्या छ, सडक अलिकति बन्या छ, न त्यो पुरा भएको छ न त्यसलाई चाहिँ अब यो हुन्न भनेर हामीले भनेका छौँ। र पुँजीगत खर्च भने के हो? पुँजीगत खर्च त्यसैमा गर्नु पर्यो। जति भायबल अधुरा आयोजनाहरू अहिले रुग्ण अवस्थामा रहेका छन् तिनीहरूलाई पूर्णता दिनका निमित्त बजेटले विशेष चासो राख्नुपर्छ भन्ने मलाई लाग्छ। र मूल रूपमा पुँजीको निर्माण नभइकन मुलुक दिगो विकासतर्फ जाँदैन। हामीले अल्पकालीन रोजगारीको कुरा गरेर होइन, दीर्घकालीन रोजगारी कसरी निर्माण गर्न सक्छौँ त्यतातर्फ गम्भीरताका साथ सोचियोस् र बजेटमा प्रतिफल दिने कुरालाई मात्रै बजेटले महत्त्व दियोस्, प्रतिफल नदिने कुरा हामीले बजेटमा राख्दाखेरि मैले अस्ति संसदमा बोल्ने बेलामा पनि भनेको छु कि सामाजिक सुरक्षा राज्यको अनिवार्य दायित्व हो, तर हाम्रो यस्तो देश हुँदैछ हामी विकास खर्चभन्दा सामाजिक सुरक्षा खर्चमा हामी बढी खर्च गर्दैछौँ। आम्दानी नभइकन हामीले वितरण गर्न सक्दैनौँ। यी कुराहरूलाई अर्थमन्त्रीजीले विगतको अनुभवलाई पनि हेरेर अहिलेको मुलुकको आवश्यकता र अपेक्षालाई पनि हेरेर बजेट ल्याउनु हुनेछ भन्ने विश्वासका साथ।
चिया, गलैँचा, जडीबुटी, अलैँची चिजहरू जस्ता चिजहरूलाई चाहिँ तपाईँको चाहिँ प्रशोधन गरेर बाहिर लाने व्यवस्था गर्नु पर्यो। यो सानोतिनो भए पनि अर्बौँ अर्बौँको चाहिँ रुपियाँको हिसाबले गइरहेको छ। अब त्यो चिज अर्बौँ 70 अर्बौँको चिज गएको चाहिँ रेकर्ड छ। अब अहिले चाहिँ त्यसमा चाहिँ नि क्वालिटी मेन्टेन गर्न सकेन भनेर त्यो चिज जान रोकिया छ। अब युरोपियन कन्ट्रीहरूले अब सरकारले त्यसमा ध्यान दिएर ल यो ठिक छ भन्ने नि सम्मको चाहिँ जवाब दिन नसकेर अल्पत्र छ। गलैँचा करोडौँको गइरहेछ, त्यसलाई अझै निर्यात गर्नका लागि के गर्ने? र सबभन्दा ठुलो कुरो अघि माननीय मन्त्रीज्यूले पनि भन्नुभयो, विद्युतको जुन हामीले चाहिने दृश्य देख्यौँ, विदेशी मुद्रा कमाउने योभन्दा ठुलो अर्को उपाय हामीसँग छैन। र हामीलाई चाहिँ प्रकृतिले दिएको कुरा भनेको यो मुलुकलाई ठुलो अर्थमा विद्युतै हो। यसको बजार खोजेर आगामी दिनमा धेरैभन्दा धेरै विद्युतलाई चाहिँ नि उत्पादन गर्नेतिर लागौँ र विदेशी मुद्रा कमाएर आफू दह्रो खुट्टा उभिने आर्थिक अवस्था नभइकन माग्या भराया मुलुक चल्दैन। त्यस कारणले पर्यटनका कुरा, पर्यटन यति धेरै पर्यटनहरू आउँछन्। मेरो क्षेत्रमा बौद्धमा मात्रै विदेशी पर्यटकको यो वर्षको चाहिँ नि 4 लाखको चाहिँ नि रेकर्ड छ यो वर्षमा विदेशी मात्रै। आन्तरिक त्योभन्दा कति छ कति छ लाखौँको सङ्ख्या छ, तर त्यहाँ वरिपरि बन्दोबस्त के पनि छैन। वारीबाट पारी, पारीबाट वारी आउनलाई चाहिँ 2 घन्टा लाग्ने अवस्था छ, त्यहाँ हालत त्यो छ खराब। अब कसरी के का लागि आउँछन्? त्यस कारणले आदि इत्यादि कुरामा पर्यटनका लागि पनि ध्यान दिनु जरुरी छ। उद्योग व्यवसायमा हामीले ठुला उद्योगका मात्रै कुरा गरेका छौँ।
यहाँ महिला दिदीबहिनीहरूले म मेयर भएर चाहिँ 5 वर्ष भएर आउँदै गर्दा जति लगानी गरिरहेको थियो त्यहाँ अहिले ठुलो ठुलो कुटीर उद्योगहरू चलाइरहनु भएको छ। त्यहाँ अहिले भव्यसँग कमाइरहनु भएको छ। हुँदो रहेछ, साना उद्योगबाटै धेरै कुरा हुन्छ। हामीलाई आखिर त जुत्ता पनि चाहिएकै छ, चप्पल पनि चाहिएकै छ, लाउने लत्ता कपडा पनि चाहिएको छ, तन्ना चन्ना पनि चाहिएको, यो सबै घर घरमा महिलाहरूले उत्पादन गर्छन्। यो यस्तातिर पनि हामीले दिनु पर्यो। र यसको सबैभन्दा जड भने बैंक। आज बैंकले चाहिँ नि 16%, 16%बाट 17% यो किन गरिरहेछ, किन गरिरहेछ? खर्ब 6 खर्ब पैसा चाहिँ लिएर तयारी चाहिँ छौँ हामी भनेको छ। अनि यो लगानी गर्न नसक्ने किन? त्यो वातावरण बनाउन नसकेका किन? मान्छे बैंकतिर जानै छोडेका किन? यसको वातावरण बनाउनुतिर चाहिँ हामीले लाग्न पर्ला। अब शिक्षा, स्वास्थ्य र रोजगारका कुरामा अब मान्यज्यूले अघि भनिसक्नुभयो, धेरै साथीहरूले बोलिसक्नुभयो र भन्सारको विषयमा मैले पनि।